फेब्रुअरी 4 तारिक विश्व क्यान्सर दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष फेब्रुअरी 4 तारिकमा विश्व क्यान्सर दिवस मनाउने गरिन्छ। समयमै पहिचान हुन सके अनि उपचार भएमा क्यान्सरको जटिल अवस्थालाई रोक्न सकिने चिकित्सकहरूले बताएका छन्। नेपालमा देखिने 5 प्रमुख क्यान्सरमा फोक्सो, स्तन, आमाशय, आन्द्रा र पाठेघरको क्यान्सर रहेका छन्। एक रिपोर्ट।
क्यान्सर विश्वभर हुने मृत्युको प्रमुख 5 मध्ये मुटुरोग पछिको दोस्रो कारण मानिन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभरमा 2 करोड भन्दा बढीमा क्यान्सर छ। क्यान्सरकै कारण विश्वमा 1 करोडको मृत्यु हुने गरेको तथ्याङ्क पनि छ। शरीरको कोष वा कोशिकाहरूको समूहको अस्वाभाविक वृद्धि नै क्यान्सर रोग हो। क्यान्सरले व्यक्ति, परिवार, समाज, राष्ट्र र विश्व जगतलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा पुर्याएको क्षति र भविष्यमा अझ पुर्याउन सक्ने हानिलाई रोक्न सन् 2000 को फेब्रुअरी 4 का दिन फ्रान्सको राजधानी पेरिसमा शिखर सम्मेलन भएपछि फेब्रुअरी 4 का दिनलाई विश्व क्यान्सर दिवस मनाउन थालिएको हो। नङ र रौँ बाहेकका मानव शरीरका हरेक अङ्गमा 200 भन्दा बढी प्रकारका क्यान्सर रोग लाग्न सक्छ। क्यान्सर वृद्धि हुनुको मुख्य कारण चुरोट, रक्सी, सुर्तीजन्य वस्तुको प्रयोग बढ्नु, अखाद्य वस्तुको सेवन, खाद्यान्न र तरकारीमा प्रयोग हुने विषादी, मोटोपन, नियमित शारीरिक व्यायाम नहुनु, वातावरणीय प्रदूषण, स्वास्थ्यकर खानपानको कमी र मानिसको बाँच्ने औसत उमेर बढ्नु आदि हुन्। क्यान्सर बढ्दै जाने हो भने सन् 2040मा करिब 3 करोड क्यान्सरका नयाँ बिरामी हुन सक्ने आकलन गरिएको छ। 5 देखि 10% क्यान्सर वंशाणुगत हुने गर्छ। क्यान्सर लागेपछि मृत्यु नै हुन्छ भन्ने सोच अहिले बिस्तारै परिवर्तन भइरहेको छ। एक तिहाई क्यान्सरलाई जनचेतना, स्वास्थ्य शिक्षा र स्वास्थ्य जीवनशैलीबाट बचाउन सकिन्छ। अर्को एक तिहाई क्यान्सर सही समयमा सही जाँच गरी पहिलो चरणमै पत्ता लगाई उपचार गरेमा निको पार्न सकिन्छ। बाँकी रहेका एक तिहाई क्यान्सरलाई भने रोगको प्रकृति र पछिल्लो वा अन्तिम चरणमा पुगिसकेको कारणले बचाउन गाह्रो हुन्छ। विश्वमा अहिले क्यान्सर सम्बन्धी तथ्याङ्कले पुरुषमा सबैभन्दा बढी फोक्सो, प्रोस्टेट, ठूलो आन्द्रा, पेट र कलेजोको क्यान्सर देखाएका छन्। महिलामा स्तन, ठूलो आन्द्रा, फोक्सो, पाठेघरको मुख र थाइराइडको क्यान्सर बढी देखिन्छन्। नेपालमा पनि वर्षौंदेखि विश्व क्यान्सर दिवस मनाइँदै आइरहेको छ। यसको प्रभावले जाँच गराउनेको संख्या बढिरहेको छ। नेपालमा वर्षेनी 20 देखि 25 हजार नयाँ क्यान्सरका बिरामी पत्ता लागिरहेको बताइन्छ। अर्कोतिर 12 देखि 25 हजार क्यान्सरका बिरामीको वर्षेनी मृत्यु भइरहेको तथ्याङ्कले देखाउँछ। द्रुत गतिमा वृद्धि भइरहेको क्यान्सरसँग जुझ्न जनचेतनामूलक शिक्षा र पहिलो चरणमा क्यान्सर पहिचान गर्नु नै सरल, सस्तो र भरपर्दो उपचार हो। सरकारले क्यान्सर लगायत 8 प्रकारका कडा रोगको उपचारका लागि आर्थिक सहुलियत प्रदान गर्न विपन्न नागरिक औषधि उपचार कार्यक्रम सञ्चालन गर्दै आएको छ। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य तथा सामाजिक ब्युरो।